आजको यो भिडियोमा म तपाईलाई मोबाइलबाट नयाँ युट्युब च्यानल कसरी बनाउने र त्यसका सबै महत्त्वपूर्ण सेटिङहरू कसरी गर्ने भनेर बताउँछु। यी सेटिङहरू नगरिकन त च्यानल नै अधुरो हुन्छ। यो भिडियो अलिकति लामो हुन सक्छ, तर तपाई सुरुदेखि अन्तिमसम्म पुरै प्र्याक्टिकल रूपमा सबै कुरा सिक्नुहुन्छ। नयाँ जिमेल आइडी कसरी बनाउने, युट्युब च्यानल कसरी बनाउने र युट्युबको इम्पोर्टेन्ट सेटिङहरू कसरी गर्ने, सबै कुरा स्टेप बाई स्टेप बुझ्नुहुन्छ। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला, किनकि यस्तै उपयोगी भिडियोहरू म तपाईको लागि बनाइरहन्छु। नयाँ जिमेल आइडी किन बनाउने? जब हामी नयाँ युट्युब च्यानल बनाउँछौँ, हरेक पटक नयाँ जिमेल आइडी बनाउनु सबैभन्दा सुरक्षित हुन्छ। त्यसैले सबभन्दा पहिलो नयाँ जिमेल आइडी कसरी बनाउने भन्ने कुरा सिक्छौँ। तपाईको मोबाइलमा पहिला नै कम्तीमा एउटा जिमेल आइडी हुन्छ, किनकि त्यसबाट प्ले स्टोर आदि प्रयोग गरिन्छ। तर नयाँ जिमेल बनाउँदा सबभन्दा सजिलो तरिका के हो भने आफ्नो युट्युब च्यानल खोल्नुहोस्, युमा क्लिक गर्नुहोस्, स्विच एकाउन्टमा क्लिक गर्नुहोस्। त्यसपछि स्विच एकाउन्टपछि तपाईको पुरानो जिमेलहरू सो हुन्छ। राइट कर्नरको माथि प्लस आइकनको चिन्हमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईको सामने गुगल साइन इन भन्ने अप्सन खुल्छ। त्यसपछि तल हेर्न सक्नुहुन्छ क्रिएट एकाउन्ट छ, त्यो क्रिएट एकाउन्टमा क्लिक गर्नुहोस्। क्रिएट एकाउन्टमा क्लिक गरेपछि तल फर my personal युजमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट नेम र सर नेम अप्सनलमा छ। तपाईको नामको अगाडिको अक्षर यहाँ लेख्नुहोला, जस्तै तपाईको नाम राम, श्याम जे छ त्यो लेख्नुहोला। मैले आफ्नो नाम अविनाश लेख्छु यहाँ, AVINASH। Surname र लास्ट नेम एउटै कुरो हो। सरनेम जुन तपाईको नामको पछाडिको हुन्छ त्यो लेख्नुहोला, जस्तै कि मेरो गुप्ता छ, GUPTA लेख्छु। नेक्स्टमा क्लिक गर्छु र अब जेन्डर मेल फिमेल जुन छ त्यो सिलेक्ट गर्नुहोला र इयर तपाईको डेट अफ बर्थको साल लेख्नुहोला। मन्थमा कुन महिनाको हो, जनवरी फरवरी त्यो लेख्नुहोला। डे जुन डे हो त्यो लेख्नुहोला। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईको अब यहाँ जिमेल बनाउन सक्नुहुन्छ। तपाईँ आफ्नो नाम अनुसारको जिमेल बनाउन सक्नुहुन्छ हैन। जस्तै म यहाँ मेरो नामको जिमेल बनाउँछु। यदि कसैले लिएको छैन भने त्यो यहाँ अटोमेटिक दिन्छ। जस्तै म अविनाश कुमार लेख्छु, 943@gmail.com। यो अरूले लिइसकेको छ भनेपछि मलाई अरू ट्राई गर्नु पर्यो अर्को हैन। त्यस्तै यहाँ उसले सजेसन पनि गर्छ कि यो ल्याऊ भनेर, तर मलाई मन परेन भनेपछि म अरू ट्राई गर्छु। जस्तै अविनाश कुमार 467, यो पनि अरूले लिइसकेको छ। त्यसपछि म के गरेँ, अब टेक्स्ट बढाउनु पर्यो। जस्तै अविनाश कुमार गुप्ता र 432, यो लिएको छैन भनेर कन्फर्म भइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ, अब भन्छ क्रिएट अ स्ट्रङ पासवर्ड। अब स्ट्रङ पासवर्ड कसरी बनाउने त? स्ट्रङ पासवर्ड बनाउनको लागि तपाईँ capital letter, small letter, number र कुनै स्पेसल सिम्बल नम्बर सिलेक्ट गर्न सक्नुहुन्छ। उदाहरणका लागि Monu@123, मोनुको M capital, ONU small र एट the rate भनेको स्पेसिफिक सिम्बल भयो, 123 भनेको नम्बर भयो। यसरी नै स्ट्रङ पासवर्ड राख्नुहोला। नेक्स्ट गरिसकेपछि अब तपाईँको नयाँ जिमेल आइडी तयार भयो। जिमेल एप गएर खोलेर हेर्दा पनि you're all done भनेर यहाँ देख्न सक्नुहुन्छ। अब हजुरको युट्युब च्यानल कसरी बनाउने? अब युट्युब च्यानलको लागि फेरि त्यस्तै गर्नुहोस्, युमा क्लिक गर्नुहोस् र युमा क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ, यदि छैन भने स्विच पनि गर्न सक्नुहुन्छ। क्रिएट च्यानलमा क्लिक गर्नुहोला। क्रिएट च्यानलमा क्लिक गरिसकेपछि यहाँ प्रोफाइल पिक्चर राख्न भन्छ हैन। तपाईँको च्यानलको लोगो पनि राख्न सक्नुहुन्छ, प्रोफाइल पिक्चर पनि राख्न सक्नुहुन्छ। प्रोफाइलमा क्लिक गर्नु र आफ्नो फोटो दुईटा औँलाको सहायताले रिसाइज गर्न सक्नुहुन्छ। सेलेक्ट गर्नुहोला र सेभ गर्नुहोला। अब यहाँ नेममा पेन्सिल आइकनमा क्लिक गर्नुहोस्। नेममा तपाईँको यहाँ जिमेलको नेम छ हैन। अब तपाईँको च्यानलको नाम के राख्नुहुन्छ त्यो एडिट गर्नुहोला। जस्तै कि मैले क्रिएटर अविनाश राख्छु। तपाईँ जुन च्यानलको नाम राख्न चाहनुहुन्छ त्यो राख्नुहोला। तर यसमा ध्यान दिनुपर्ने कुरा के हो, तपाईँ च्यानल त नाम कुनै अतरङ्गी नराख्नुहोला, एकदम इजी, सरल र सबैले बुझोस् भनेर त्यस्तो राख्नुहोला। युनिकको चक्करमा कुनै अतरङ्गी नराख्नुहोला। र ह्यान्डल यहाँ हेर्न सक्नुहुन्छ, युट्युबले अटोमेटिक बनाएर दिन्छ। पेन्सिल आइकनमा क्लिक गर्नुहोस्। यदि तपाईँको ह्यान्डलमा ग्रिन टिक लागेको छ भने त्यसलाई त्यत्तिकै छोडे भइगयो।
नत्र भने तपाईँले चाहनुहुन्छ होइन मलाई अरू ह्यान्डल बनाउनु छ भने त्यो पेन्सिल आइकनमा तपाईँले अरू गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ क्रिएट च्यानलमा थिच्नुभयो भने तपाईँको च्यानल बनिसक्यो। अब च्यानल त भयो, तर सेटिङ नगरेसम्म च्यानल अधुरो हुन्छ। त्यसको लागि भ्यू च्यानलमा क्लिक गर्नुहोस्, पेन्सिल आइकनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ ब्यानर हाल्न बाँकी छ। त्यसको लागि क्यामेरामा सिलेक्ट गर्नुहोला, क्यामेराको अप्सनमा। त्यसपछि चुज फर फोटोजमा क्लिक गर्नुहोस् र आफूले अलरेडी ब्यानर बनाइराख्नुहोला। त्यो ब्यानर दुईवटा औँलाको सहायताले रिसाइज गरेर सेट गर्नु र सेभ गर्नुहोस्। यति गरिसकेपछि अब तपाईँको नेम भयो, च्यानलको लोगो भयो, ब्यानर भयो, अब डिस्क्रिप्सन बाँकी छ। डिस्क्रिप्सनमा तपाईँले लेख्नुहोला, डिस्क्रिप्सन राम्रो लेख्नुहोला, जुन तपाईँ जेको बारेमा भिडियो बनाउनुहुन्छ साफ र क्लियर त्यो लेख्नुहोला। डिस्क्रिप्सनमा केही यताउति नलेख्नुहोला, राम्रो जुन च्यानल बनाउनुहुन्छ त्यो राख्नुहोला र सेभ गर्नुहोला। त्यसपछि तल यहाँ हेर्न सक्नुहुन्छ प्राइभेसी लेखेछ, भनेपछि keep all my subscription private भनेको तपाईँको सब्सक्राइबर तपाईँले आफै मात्र हेर्नुहोस्, त्यसको लागि प्राइभेसी नै राख्नुहोला। अब यति भइसकेपछि क्रोम ब्राउजर ओपन गर्नुहोस् र जुन जिमेलको च्यानल बनाउनु भएको छ त्यसलाई सेलेक्ट गर्नुहोस् र youtubestudio.com लेख्नुहोस् र माथि थ्री डटमा यदि डेस्कटप छैन भने डेस्कटप बनाउनुहोस्। यति गरिसकेपछि यहाँ तल हेर्न सक्नुहुन्छ कस्टमाइजको अप्सन छ, कस्टमाइजमा क्लिक गर्नुहोला। अब यहाँ तपाईँको ब्यानर बनिसक्यो, च्यानलको लोगो बनिसक्यो, नेम बनिसक्यो, ह्यान्डल बनिसकेछ होइन। अब यहाँ हेर्न सक्नुहुन्छ डिस्क्रिप्सन पनि छ, तपाईँको एड च्यानलको युआरएल पनि छ। कुनै लिङ्क जस्तै कि तपाईँ कुनै इन्स्टाग्राम, फेसबुक, टिकटकको लिङ्क राख्न चाहनुहुन्छ भने टक्क लिङ्कमा क्लिक गर्ने र त्यसपछि तपाईँले यहाँ लिङ्कमा क्लिक गरिसकेपछि कसको लिङ्क राख्न चाहनुहुन्छ, मानौँ तपाईँले इन्स्टाग्रामको लिङ्क राख्न चाहनुहुन्छ भने इन्स्टाग्राम लेख्नुहोस् र इन्स्टाग्रामको लिङ्क कपी गरेर युआरएलमा पेस्ट गरिदिनुहोस्। यति गरिसकेपछि अरू अरू जस्तै कि तपाईँ टिकटक भयो, फेसबुक भयो, अरू राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ। अब तल आउनुहोस्, यहाँ छ कन्ट्याक्ट इन्फर्मेसन। तपाईँले स्पोन्सरसिप पछि तपाईँको च्यानल ठुलो हुन्छ, स्पोन्सरसिपको लागि मान्छे कन्ट्याक्ट गरोस् भनेर अर्को जिमेल यहाँ दिनुहोला, सेम जिमेल नदिनुहोला, अर्को जिमेल दिनुहोला। दिइसकेपछि अब तल यहाँ हेर्न सक्नुहुन्छ तपाईँको वाटरमार्क, भिडियोमा कुनै भिडियो लास्टमा वाटरमार्क आओस् भनेर तपाईँले आफ्नो च्यानलको लोगो राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ पब्लिसमा क्लिक गर्नुहोस् र भ्यू च्यानलमा क्लिक गर्नुहोस्। गरिसकेपछि सेटिङ्समा जानुहोस्। अब इम्पोर्टेन्ट सेटिङहरू छ, जेनरललाई यत्तिकै छोड्नुहोस्, युएस डलर छ होइन। तपाईँ अर्को कन्ट्रीको हुनुहुन्छ भने जुन कन्ट्रीको हुनुहुन्छ नेप्लिज रुपिजमा राख्न चाहनुहुन्छ भने नेप्लिज सिलेक्ट गर्नुहोस्। म युएसडीमै हेर्न चाहन्छु आफ्नो, त्यो युएसडी नै राख्दा हुन्छ। त्यसपछि च्यानलमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ basic info, country of residence, Nepal छ भने नेपाल, इन्डिया छ भने इन्डिया, नेपाल छ भने नेपाल नै सिलेक्ट गर्नु होला होइन। त्यो गरिसकेपछि यहाँ अब च्यानलको किवर्ड राख्नु होला इम्पोर्टेन्टहरू, जस्तै अविनाश, अविनाश टेक, तपाईँको जुन च्यानल छ त्यही सम्बन्धी किवर्ड्सहरू राख्नु होला। राखिसकेपछि यहाँ एडभान्स सेटिङ्समा आउनु होला। एडभान्स सेटिङमा ध्यान दिनुपर्ने कुरो के हुन्छ भने यदि तपाईँको च्यानल बच्चाहरूको लागि बनाउनुहुन्छ भने एस सिलेक्ट गर्नुहोला, बच्चाहरूको लागि छैन भने नो सिलेक्ट गर्नुहोला। होइन तपाईँले प्रत्येक भिडियोमा आफै रिभ्यू दिएर सेटिङ मिलाउनुहुन्छ भने एभ्री भिडियो 3 नम्बरको सिलेक्ट गर्न सक्नुहुन्छ। गुगल एड्स एकाउन्ट लिङ्क नै हुन्छ। अटोमेटिक क्याप्सनमा यहाँ तपाईँले टिक नै राख्नुहोला र अटोमेटिक डबिङ त्यत्तिकै छोडिदिनु होला, एडभर्टाइजमेन्ट त्यत्तिकै छोड्नुहोला। यहाँ तल आउँछ clips, allow viewer to clip my content, त्यो टिक नै राख्नुहोला। नयाँ नयाँ हुनुहुन्छ, यदि कसैले मन पराएर क्लिप राख्यो भने तपाईँकै एडभर्टाइजमेन्ट हुन्छ, त्यो राम्रो हो। त्यसपछि यो सबै त्यत्तिकै छोडिदिनु होला र अब फ्युचर इलिजिबिलिटीमा आउनु होला। फ्युचर इलिजिबिलिटीमा तपाईँको स्ट्यान्डर्ड फिचर इलिजिबल नै हुन्छ है, तपाईँको च्यानल बनाउनु भयो त्यो इलिजिबल नै हुन्छ। त्यसपछि तपाईँको इन्टरमिडिएट फिचर हुन्छ, त्यसलाई इलिजिबल गर्नको लागि तपाईँको आफ्नो मोबाइल नम्बरबाट भेरिफाई गर्नुपर्छ। भेरिफाई फोन नम्बरमा क्लिक गर्नुभयो भने तपाईँ आफ्नो मोबाइल नम्बर यहाँ दिनुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ आफ्नो जुन मोबाइल नम्बर छ त्यो कन्ट्रीको मोबाइल यहाँ सेलेक्ट नेपाल, मैले अलरेडी सिलेक्ट गरेको छु, नेपाल आयो। त्यसपछि आफ्नो मोबाइल नम्बर दिनुहोला र नेक्स्ट गर्नुहोला र 4 डिजिटको कोड आउँछ, ती दिइसकेपछि तपाईँको च्यानल इन्टरमिडिएट फिचर भेरिफाई भइहाल्छ। अब एडभान्स फिचर इनेबल गर्नुपर्छ।
एडभान्स फिचर इनेबल गर्न एकदम जरुरी हुन्छ। जुन बेला तपाईँको क्राइटेरिया पुरा हुन्छ, मोनिटाइजेसनको लागि अप्लाई गर्नुहुन्छ, त्यतिखेर काम लाग्छ। र एडभान्स फिचर अप्लाई गर्नको लागि तपाईँलाई भिडियो भेरिफिकेसनमा भिडियो थिच्नुभयो भने तपाईँको मेलमा एउटा भिडियो भेरिफिकेसनको मेल जान्छ र त्यसमा यस्तो यस्तो गर्न भन्छ, त्यसरी गर्नुभयो भने पनि भेरिफाई भइहाल्छ। र अर्को भ्यालिड आइडीबाट पनि भेरिफाई हुन्छ। तपाईँको जस्तै सिटिजनसिप भयो, पासपोर्ट भयो, ड्राइभिङ लाइसेन्स भयो, त्योबाट पनि भेरिफाई हुन्छ। र अर्को च्यानल हिस्टोरीबाट भेरिफाई हुन्छ। तपाईँ भ्यालिड आइडीबाट भेरिफाई गर्नुहोला र सेभमा थिच्नुहोला। यति थिचिसकेपछि अब फेरि सेटिङ्समा जानुहोला। यहाँ हेर्न सक्नुहुन्छ, फेरि सेटिङ्समा जानुहोस्। अब हाम्रो दुईटा भयो, जेनरल भयो, च्यानलको भयो। अब अपलोड डिफल्ट्समा के ध्यान दिनुपर्छ भने बेसिक इन्फो टाइटल छ, जुन भिडियो तपाईँ बनाउनुहुन्छ त्यसको टाइटल बेग्लै बेग्लै हुन्छ। टाइटलमा यत्तिकै छोड्नुहोला। डिस्क्रिप्सनमा, हरेक डिस्क्रिप्सनमा जस्तै तपाईँको लागोस् होइन, हरेक भिडियोमा तपाईँको डिस्क्रिप्सन अटोमेटिक लागोस् भनेपछि "हेलो, welcome to Avinash Gupta" भनेर लागोस्, त्यस्तै तपाईँ राख्नुहोला। या हरेक भिडियोमा तपाईँ आफ्नो इच्छाअनुसार डिस्क्रिप्सन त राख्नुहुन्छ, त्यो गर्ने गर्दा हुन्छ। भिजिबिलिटी अनलिस्ट राख्नुहोला, जहिले पनि भिडियो पब्लिस गरेर अनलिस्टमा हेर्न राम्रो हुन्छ। ट्याग्स, जुन भिडियो बनाउनुहुन्छ त्यसको ट्याग पनि बेग्लै बेग्लै हुन्छ, या दुई चारवटा ट्याग तपाईँको राख्दा पनि हुन्छ। जस्तै च्यानलको नाम, जस्तै म अविनाश राखेँ होइन, त्यति राखिसकेपछि अब फेरि यहाँ एडभान्समा क्लिक गर्नुहोला। एडभान्समा क्लिक गर्ने यहाँ हेर्न सक्नुहुन्छ लाइसेन्स, स्ट्यान्डर्ड युट्युब लाइसेन्स नै सिलेक्ट गर्नुहोला। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँको क्याटेगोरी सिलेक्ट गर्दाखेरि car and vehicle, comedy, education, entertainment, film and animation, कुन क्याटेगोरीको च्यानल बनाउनुहुन्छ। यदि एजुकेसन छ भने एजुकेसनमा क्लिक गर्नुहोला। अब भिडियो ल्याङ्ग्वेज, तपाईँको भिडियो कुन ल्याङ्ग्वेजमा बनाउनुहुन्छ होइन, तपाईँ हिन्दीमा बनाउनुहुन्छ, नेपालीमा बनाउनुहुन्छ, मैथिलीमा बनाउनुहुन्छ, मराठीमा बनाउनुहुन्छ, धेरै जस्तो नेपालीमा बनाउनुहुन्छ भने नेपाली नै सिलेक्ट गर्नुहोला। त्यसपछि टाइटल एन्ड डिस्क्रिप्सन ल्याङ्ग्वेज तपाईँको यतिकै छोडिदिनु होला होइन, किनकि भिडियो अनुसार युट्युबले अटोमेटिक सिलेक्ट गर्छ। अब आउँछ कमेन्ट, त्यो अन नै राख्नु होला। अब मोडरेसन कमेन्ट हुन्छ। अब यति गरिसकेपछि तपाईँ सेभ थिच्नु होला। सेभ गरिसकेपछि फेरि सेटिङ्समा जानुहोस्। अब हामीले जेनरल, च्यानल, अपलोड डिफल्ट र पर्मिसन हुन्छ, पर्मिसनलाई यतिकै छोडिदिनुहोस्। कम्युनिटी मोडरेसन गर्नुहोला। कमेन्ट मोडरेसन भनेपछि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, कमेन्टमा कुनै कुनै कमेन्ट यस्तो हुन्छ जसले तपाईँको मन दुख्न सक्छ लाइभ बस्दाखेरि। त्यही भएर अलरेडी त्यो कमेन्ट नै त्यस्तो खालको नआओस् भनेर तपाईँले जस्तै ब्लक वर्ड, मैले कसैले कुकुर भन्दा नराम्रो लाग्छ भनेर त्यो वर्ड यहाँ लेख्छु, कुकुर र कोमा दिएर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै जुन जुन वर्ड छ त्यो लेख्नु होला। लेखिसकेपछि तपाईँले सेभ गर्नुहोला है। र बाँकी कुरा च्यानलको गाइडलाइन्सहरू छ, भेरिफाईहरू, त्यो राम्ररी पढ्नु होला। एग्रिमेन्ट भन्ने अप्सन यतिकै छोड्नु होला। यति गरिसकेपछि तपाईँको च्यानल पुरै सेटिङ्स अन भइसकेको छ, तपाईँले पुरै सेटिङ मिलाइसक्नु भएको छ। अब तपाईँको च्यानल 100% रेडी भइसक्यो, प्रोपर सेटिङ्सहरू मिलिसक्यो। यदि अझै कुनै डाउट छ भने कमेन्ट गर्नुहोला। भेटौँला अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि thank you so much for watching.